नेपाल बैंक लिमिटेडको सहायक चौथो तहको तयारीका लागि चाहिँ एम्बिसन गुरुले 3वटा निशुल्क कक्षाहरू सञ्चालन गरिरहेको छ।
त्यही निशुल्क कक्षामा तपाईहरु बन्न इनरोल हुनुभएको छ। लाइभमा धेरै साथीहरू आउनुभएको छ। लाइभमा आउने साथीहरूलाई पनि नेपालकै सबभन्दा ठूलो डिजिटल प्लेटफर्म एम्बिसन गुरुमा हार्दिक स्वागत गर्दछु म। र हार्दिक स्वागत गर्दै म
अरू केही कुरा भन्दिनँ। सबभन्दा धेरै बागमती प्रदेशमा 23 जना खुलेको छ। त्यसै गरी अरू प्रदेश र सबै प्रदेशलाई जोड्ने हो भने जम्मा
97 जनाको विज्ञापन खुलेको छ। पक्कै पनि तपाईले यो एउटा विज्ञापन चाहिँ मेरो लागि हो भनेर अठोट दृढ सङ्कल्पसहित अगाडि बढ्नुभयो भने पक्कै पनि सफलताको मार्गमा पुग्न सकिन्छ भन्ने हामीलाई लाग्दछ। हामीले टिमले काम गर्ने हो। सरोज सरको फोटो यहाँ देखिराख्नु भएको छ, स्वयं मेरो फोटो पनि देखिराख्नु भएको छ। अब तपाईँले के कुरा बुझ्नु पर्दछ त भनेर भन्दाखेरि चाहिँ तपाईँले बुझ्ने कुरा भनेको चाहिँ आजकै दिनबाट तयारीमा लाग्नु पर्यो। अबको केही दिनमा सिलेबस आउँछ, त्यो सिलेबस आइसके पछाडि चाहिँ त्यो सिलेबस र हामीले सिलेबस अनुसार तपाईँलाई अध्यापन गराउनेछौँ, त्यही अनुसारको नोट्सहरू उपलब्ध गराउनेछौँ। हाम्रा भनौँ जति पनि कन्टेन्टहरू हुन्छन् ती हाई क्वालिटी भएका गुणस्तरीय कन्टेन्टहरू हुनेछन्। त्यसले तपाईँलाई परीक्षामा सहज ढङ्गबाट सफलता प्राप्त गर्नको लागि सहजीकरण हुन्छ भन्ने हामीलाई लाग्दछ। अब without any delay I would like to focus on the content. म तपाईँलाई कन्टेन्टमै फोकस गर्न चाहन्छु, किन सबभन्दा ठुलो कुरो जतिसुकै तपाईँ प्रकाण्ड विद्वान भए तापनि जबसम्म तपाईँको कन्टेन्टको डेलिभरी राम्रो छैन तबसम्म परीक्षामा नाम निकाल्न सकिँदैन। त्यसकारण चाहिँ कसरी गर्नुपर्छ एउटा उत्कृष्ट ढङ्गबाट मैले तपाईँलाई चाहिँ भनौँ न केही एक्जाम्पल क्वेसन्सहरू चाहिँ ब्याङ्कमै सोधिने क्वेसनहरू विगतमा धेरैचोटि सोधिएका क्वेसनहरू यहाँ देखाएको छु। त्यो क्वेसनको आधारमा पनि तपाईँले ए यो ढङ्गबाट चाहिँ परीक्षामा लेख्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। यति भन्दै म अगाडि बढ्न चाहन्छु। तपाईँहरूलाई के जिज्ञासा छ भने कृपया सोध्न सक्नुहुन्छ। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मी भनेर लेख्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ हाम्रो एआई सिस्टमले रिकग्नाइज गर्नेछ, स्टुडेन्ट केयर युनिटले तपाईँलाई सपोर्ट गर्नुहुनेछ। अब एउटा प्रश्न सोधेको छ, हेर्नुहोस् है त, विगतमा ब्याङ्कमा दर्जनौँ पटक सोधिएको प्रश्न हो, वित्त नीति र मौद्रिक नीति बिचको फरक छुट्याउनुहोस् भनेर प्रश्न सोधेको छ। यहाँ के मात्रै सोधेको हो, वित्त नीति र मौद्रिक नीतिको बिचमा फरक छुट्याउनुहोस् भनेर तपाईँलाई प्रश्न सोधियो। यस्तो खालको प्रश्न सोद्धाखेरि चाहिँ कसरी उत्तर लेख्ने यो कुरा जान्नुपर्दछ, राइट? त्यसकारण चाहिँ तपाईँले यो कुरा जान्नको लागि चाहिँ ठ्याक्कै यही मोडलमा गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। थोरै परिचय मात्र दिनुहोस्, त्यस पछाडि तपाईँले फरक छुट्याउने काममै जानु पर्यो, राइट? अब हेर्नुहोस् है त, वित्त नीति भनेको के रहेछ? कर, सार्वजनिक ऋण, सार्वजनिक खर्च मार्फत अर्थतन्त्रलाई वाञ्छित दिशामा हिँडाउन सरकारले सञ्चालन गर्ने नीतिलाई वित्त नीति भनिन्छ भनेर तपाईँले एउटा परिभाषा गर्नुभयो। करका कुराहरू, अब कर पनि प्रत्यक्ष कर, अप्रत्यक्ष करका कुराहरू, राजस्वका कुराहरू, कर राजस्व, गैर राजस्वका कुराहरू, सार्वजनिक खर्च भनेको हुन्छ, सरकारले उठाएको पैसा त खर्च नै गर्ने हो, राइट? र मार्फत चाहिँ अर्थतन्त्रलाई वाञ्छित दिशामा हिँडाउनका लागि सरकारले सञ्चालन गरेको नीतिलाई वित्त नीति भनिन्छ भनेर तपाईँले लेख्नुभयो वित्त नीतिको बारेमा। अब मौद्रिक नीतिको बारेमा दुई लाइन लेख्नुहोस्। ब्याजदर र मूल्य स्तरलाई नियन्त्रित अवस्थामा राख्न केन्द्रीय ब्याङ्कले मुद्रा प्रदायक मनी सप्लाई घटाउन वा बढाउन सञ्चालन गरेको नीतिलाई मौद्रिक नीति भनिन्छ। यहीँबाट तपाईँले त के गर्नुभयो, एक दुईवटा फरक त पाइसक्नुभयो। हेर्नुहोस् है त, फरक लेख भनेको चाहिँ यही परिभाषाबाट पनि एउटा चाहिँ नेपाल सरकारले जारी गर्दो रहेछ, एउटा चाहिँ केन्द्रीय ब्याङ्क यानि कि राष्ट्र ब्याङ्कले जारी गर्दो रहेछ, एउटाको फोकस चाहिँ सार्वजनिक ऋण सार्वजनिक खर्चमा हुँदो रहेछ, एउटाको फोकस चाहिँ तपाईँलाई चाहिँ मुद्रा प्रदायलाई घटाउन र बढाउन, मनी सप्लाईलाई घटाउने र बढाउने पक्षमा जोड दिँदो रहेछ भनेर तपाईँले बुझ्नुहुन्छ। अब यति बुझिसके पछाडि चाहिँ तपाईँ हिट the head एकैचोटि कन्टेन्टमा जानुहुन्छ, फरक लेख्नुहुन्छ। कम्तीमा पनि मैले त तपाईँलाई 8-9वटा फरक छुट्याएको छु होला, तपाईँले 5 मार्क्सको परीक्षामा कम्तीमा पनि 5 देखि 6वटा फरक चाहिँ अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको लेखन सिप चाहिँ प्रभावकारी हुन्छ भन्ने मलाई लाग्दछ। अब जाउँ है त। अब हेर्नुहोला, वित्त नीति र मौद्रिक नीतिका फरकहरू देहाय बमोजिम छन् भनेर जहिले पनि परीक्षामा टाइटल लेखेर मात्रै लेख्नुहोला। विदाउट टाइटल तपाईँले लेख्नुभयो भने चाहिँ तपाईँको राइटिङ राम्रो हुँदैन, तपाईँको राइटिङ अरूको भन्दा प्रभावकारी हुँदैन, तपाईँको राइटिङ चाहिँ अरूको भन्दा कन्स्ट्रक्टिभ र क्रिएटिभ हुन सक्दैन। त्यसकारण चाहिँ टाइटल लेख्नुहोला। टाइटल लेखिसकेपछि तपाईँले वित्त नीति र मौद्रिक नीति सोधेको छ, जहिले पनि आधारहरू नछुटाउनुहोला। आधार पनि लेखेर तपाईँले चाहिँ परीक्षामा प्रस्तुत गर्नुभयो भने अरूभन्दा 0.5 बढी आउँछ। प्रत्येक क्वेसनमा 3-4वटा 5वटा क्वेसनमा 0.5 बढी आउनु भनेको त 1 नम्बर वा 2 नम्बरमा नाम निस्किने हो। त्यसकारण चाहिँ यो आधारलाई पनि छुटाउनु भएन। बजारका कतिपय पुस्तकमा जानुहुन्छ भने चाहिँ आधार नछुट्याइकन फरक छुट्याइदिएको हुन्छ, त्यस्तो खालको फरक छुट्याइलाई राम्रो मानिँदैन। त्यसकारण चाहिँ आधार लेख्नुहोस्, तपाईँलाई लेख्न पनि सजिलो हुन्छ, तपाईँलाई प्रस्तुत गर्न पनि सजिलो हुन्छ। 1 नम्बरमा पहिलो कुरो के लेख्नुहुन्छ भन्दा तपाईँ परिभाषा लेख्नुहुन्छ, अघिकै कुरालाई रिपिट गर्नुहुन्छ। कर, सार्वजनिक ऋण, सार्वजनिक खर्च मार्फत अर्थतन्त्रलाई वाञ्छित दिशामा हिँडाउन सरकारले सञ्चालन गरेको नीतिलाई वित्त नीति भनिन्छ। ब्याज दर र मूल्य स्तरलाई नियन्त्रित अवस्थामा राख्नका लागि चाहिँ केन्द्रीय ब्याङ्कले मुद्रा प्रदाय मनी सप्लाई घटाउन वा बढाउन सञ्चालन गर्ने नीतिलाई मौद्रिक नीति भनिन्छ भनेर तपाईँले एउटा लेख्नुभयो।
अब तपाईँ दोस्रो फरकमा पनि जानु पर्यो। के रहेछ दोस्रो फरकमा? Have a look. तपाईँ एकचोटि हेर्दै जानु होला है त। तपाईँ जो जो लाइभमा हुनुहुन्छ के को कक्षा हो भन्ने लागिरहेको छ भने चाहिँ नेपाल ब्याङ्क लिमिटेडको सहायक चौथो तहको हामी 3 दिने निःशुल्क कक्षा अन्तर्गत आज पहिलो दिन तपाईँहरूसँग छलफल गरिरहेका छौँ। विगतमा दर्जनौँचोटि सोधेको वित्त नीति र मौद्रिक नीतिको बारेमा चाहिँ हामी घनीभूत रूपमा छलफल गरिरहेका छौँ। तपाईँहरूलाई यो एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा चाहिँ सबै साथीहरूलाई हार्दिक स्वागत छ। हामीसँग पहिल्यै इनरोल हुनुभएको हजारौँ हजार साथीहरू हुनुहुन्छ, अझ नयाँ साथीहरू पनि आइराख्नु भएको छ। यसरी चाहिँ हामी टिम वर्कमा काम गर्ने गर्छौँ, टिम वर्कमा चाहिँ पढ्ने गर्दछौँ। अब अर्को हेर्नुहोला, जारी गर्ने निकाय। सामान्यतः नेपाल सरकारको अर्थ मन्त्रालयले जारी गर्ने गर्दछ तपाईँलाई चाहिँ वित्त नीति, तर मौद्रिक नीति कसले जारी गर्छ? केन्द्रीय ब्याङ्क यानि कि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जारी गर्ने गर्दछ। यसरी लेख्नुभयो। जारी क्रम, पहिला तपाईँलाई वित्त नीति जारी हुन्छ, त्यही वित्त नीतिलाई चाहिँ प्रभावकारी र सफलताको मार्गमा पुर्याउनको लागि चाहिँ त्यो वित्त नीति जारी भइसके पश्चात अनि मात्रै तपाईँलाई चाहिँ के गरिन्छ? मौद्रिक नीति चाहिँ जारी गरिन्छ। वित्त नीति जारी भए पश्चात मात्र मौद्रिक नीति जारी गरिन्छ भनेर लेख्नुभयो। समय, आर्थिक वर्ष प्रारम्भ हुनुभन्दा अगाडि नै वित्त नीति जारी गरिन्छ। तपाईँलाई वित्त नीति भनेको चाहिँ आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै जारी गर्ने गरिन्छ, राइट भनौँ न अब। तर त्यही आर्थिक वर्ष प्रारम्भ भएको केही समय पश्चात मात्रै जारी हुने गर्दछ मौद्रिक नीति चाहिँ। क्षेत्र, प्रभाव क्षेत्र बृहत र व्यापक हुने गर्दछ। बजेटका कुराहरू, राष्ट्रका ऋणका कुराहरू, राजस्वका कुराहरू, यसको चाहिँ व्यापक रूपमा चाहिँ क्षेत्र हुने गर्दछ। वित्त नीति चाहिँ तुलनात्मक रूपमा हेर्नुभयो भने प्रभाव क्षेत्र चाहिँ मौद्रिक नीतिको कम हुने गर्दछ, अलि सानो हुन्छ भन्ने कुरा पनि तपाईँले जान्नु पर्यो, राइट। अर्को रुचि र चासो, जनताको बढी रुचि र चासो हुन्छ। ऋण कति ल्यायो, कति खर्च भयो, राजस्व कति उठ्यो, आम्दानी कति भयो, खर्च कति भयो, यो कुरामा चाहिँ सारा जनताको कन्सन्ट्रेसन हुने गर्दछ। कहिलेकाहीँ सार्वजनिक ऋण यति पुग्यो भन्दा प्रत्येक जनताको टाउकोमा यति ऋण भएछ भनेर हामी जनताको टाउको टाउको हिसाब गर्ने गर्दछौँ। यो चाहिँ जनताको रुचि र चासोको विषय हुने गर्दछ। के चाहिँ? वित्त नीति चाहिँ। तर मौद्रिक नीति चाहिँ प्राविधिक भएको हुनाले चाहिँ त्यो common people could not understand about it, right. त्यहाँ चाहिँ विभिन्न प्राविधिक कुराहरू भएको हुनाले मौद्रिक नीति भनेको आफैमा एउटा टेक्निकल हुन्छ, राइट। एसएलआर भन्छन्, अरू के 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 भन्छन्, होइन। ती कुराहरू चाहिँ कमन पिपुलले could not understand it properly भन्ने कुरा पनि बुझ्नुपर्दछ तपाईँहरूले। त्यसै गरी जग सामाजिक र राजनीतिक जगमा बनेको हुन्छ वित्त नीति। तपाईँलाई बजेट बनाउनु पर्यो भने हेर्नुहोस् त कति कतिवटा कम्पोनेन्ट्सहरू हुन्छन्, सार्वजनिक ऋण लिनु पर्यो भने कति धेरै कम्पोनेन्ट्सहरू हुन्छन्। मूलत वित्त नीति चाहिँ सामाजिक र राजनीतिक जगमा बनेको हुन्छ वित्त नीति चाहिँ। तर तपाईँलाई मौद्रिक नीति भनेको चाहिँ प्राविधिक, व्यावसायिक र प्राज्ञिक जगमा बनेको हुन्छ। यहाँ तपाईँलाई राजनीतिक गफ गरे जस्तो कुरा होइन, यो त टेक्निकल कुरा हुन्छ, राइट। त्यसकारण चाहिँ यो प्राविधिक, व्यावसायिक र प्राज्ञिक जगमा बनेको हुन्छ मौद्रिक नीति चाहिँ। यो पनि लेख्नुहुन्छ तपाईँ। महत्त्व, मूलत सामाजिक न्याय र आर्थिक वृद्धिलाई महत्त्व दिने गर्दछ वित्त नीतिले। तर मौद्रिक नीतिले चाहिँ तपाईँलाई सामाजिक न्याय र आर्थिक वृद्धिभन्दा पनि आर्थिक स्थायित्वलाई जोड दिने गर्दछ भन्ने कुरा तपाईँ लेख्नुहुन्छ, राइट। अब हेर्नुहोस् है त, औजार, कस्ता कस्ता औजारहरूको प्रयोग गरिएको हुन्छ। सार्वजनिक खर्च, कर, ऋण उपयोग गरी समग्र वित्त व्यवस्थापन गर्न यस्ता यस्ता औजार, सार्वजनिक खर्च एउटा औजार, कर अर्को औजार, ऋण अर्को औजार जस्तो प्रयोग गरेको हुन्छ वित्त नीतिले चाहिँ। तर तपाईँलाई चाहिँ यो मौद्रिक नीतिले चाहिँ के गर्दछ त भन्दा ब्याज दरका कुराहरू गर्दछ, खुल्ला बजार सञ्चालन, ओपन मार्केट अपरेसनका कुराहरू गर्दछ, सञ्चित अनुपात, रिजर्भ रेसियो औजारहरू चाहिँ उपयोग गर्ने गर्दछ भनेर हामीले तीनटा फरक यहाँ लेख्यौँ। चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, हामीले नौवटा फरक लेख्यौँ। परीक्षामा गएर तपाईँले एटलिस्ट 5 देखि 6वटा फरक लेख्नुभयो भने चाहिँ it will be enough. यसरी नै गर्नुपर्छ तपाईँहरूले परीक्षामा। गर्न सकिन्छ साथीहरू, गर्न सक्नुहुन्छ तपाईँहरूले, पक्कै पनि सक्नुहुन्छ भन्ने मलाई लाग्दछ, राइट। पक्कै पनि सक्नुहुन्छ, तपाईँले मिहिनेत गर्नुभयो भने केही ठुलो कुरा छैन यो, राइट। यही ढङ्गबाट अब निष्कर्ष हामीले एउटा मिठो खालको लेख्नु पर्यो, क्रिएटिभ र कन्स्ट्रक्टिभ निष्कर्ष लेख्नु पर्यो। Have a look, यहाँ लेखिएको रहेछ भने मैले भन्छु, लेखिएको रहन्छ भने पनि म तपाईँलाई अहिले नै भनिदिने गर्दछु। अहिले पनि धेरै साथीहरूलाई लागिरहेको छ यो के को कक्षा हो। यो चाहिँ नेपालकै सबभन्दा ठुलो डिजिटल प्लेटफर्म एम्बिसन गुरुमा अहिले हामी चाहिँ आबद्ध भएका छौँ। यो एम्बिसन गुरुको माध्यमबाट चाहिँ यही नेपाल ब्याङ्क लिमिटेड सहायक चौथो तहको 3 दिने निःशुल्क कार्यक्रम अन्तर्गत चाहिँ आज पहिलो दिन हामी छलफल गरिरहेका छौँ। व्यापक मात्रामा ठुलो सङ्ख्यामा विज्ञापन खुलेको छ। 97 जना विज्ञापन भनेको not a joke, एकदम ठुलो भोलममा आएको हो। यो दुर्लभ अवसर पनि हो हामीहरूलाई। त्यसकारण चाहिँ यो अवसरलाई ग्रास्प गर्नको लागि चाहिँ पक्कै पनि एम्बिसन गुरुले विगतदेखि नै प्रभावकारी ढङ्गबाट तपाईँलाई चाहिँ ब्याङ्किङ कक्षाहरू सञ्चालन गर्दै आइरहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीसँग इनरोल्ड हुनुभएको साथीहरू त थाहा छँदैछ, त्योभन्दा बाहेकको साथीहरूलाई पनि यो एउटा अवसर जुट्यो। दुर्गममा बसेर डिजिटल्ली म तयार गर्न चाहन्छु, लेखनसिपलाई म प्रभावकारी बनाउन चाहन्छु भन्ने हो भने चाहिँ पक्कै पनि यो कक्षा तपाईँलाई प्रभावकारी हुन्छ भन्ने मलाई लाग्दछ। अहिले हामीले पहिलो क्वेसन छलफल गरिरहेका छौँ। पहिलो क्वेसन र वित्त नीति र मौद्रिक नीतिको फरक छुट्याउनुहोस् भनेको छ। मस्त ढङ्गबाट हामीले 9वटा फरकहरू छुट्यायौँ। 9वटा फरक छुट्याइसके पछाडि चाहिँ अब यसको निष्कर्ष लेखेको रहन्छ। अब म चाहिँ तपाईँलाई त्यही निष्कर्ष बारेमा भन्दैछु। निष्कर्ष भनेर सकारात्मक भाव आउने गरी दुईटा लाइनमा लेख्नुहोला। समग्रमा वित्त नीतिले भनौँ न आर्थिक वृद्धि र आर्थिक विकासमा जोड दिने गर्दछ भने मौद्रिक नीतिले आर्थिक स्थायित्वमा जोड दिने हुँदा यी दुईटा नीतिको बीचमा आपसी ढङ्गबाट समन्वय र सहकार्य गरी समग्र मुलुकको अर्थतन्त्रमा सुधार गर्नका लागि सबैको सशक्त भूमिका हुनु जरुरी छ भनेर एउटा मिठो निष्कर्ष दुई लाइनको लेखिदिनुहुन्छ। सकिगयो। यही ढङ्गबाट, यही विधिबाट, यही पद्धतिबाट चाहिँ हामीहरूले गर्नुपर्ने हुन्छ। र यति भन्दै पुनः म अर्को क्वेसनमा तपाईँलाई जान चाहन्छु। एउटा अर्को प्रश्नमा चाहिँ इङ्ग्लिसबाटको प्रश्न, give an introduction to auditing and mention its importance भनेको छ। हामीले चाहिँ तयारी गर्ने साथीहरूलाई इङ्ग्लिसबाट पनि कन्टेन्टहरू दिने गर्दछौँ, राइट? इङ्ग्लिसबाट कन्टेन्टहरू दिने गर्दछौँ। त्यसकारण चाहिँ तर इङ्ग्लिसबाटै चाहिँ हामी पढाउँदैनौँ, फेरि तपाईँलाई नहुने कुरा गर्दैनौँ इङ्ग्लिसबाट पनि। तर तपाईँले जे जे कन्टेन्ट पाउनुहुन्छ त्यो चाहिँ अङ्ग्रेजीबाट पनि पाउनुहुन्छ, चाहे तपाईँ नेपालीबाट तयार गर्नुहोस्, चाहे त्यो अङ्ग्रेजीबाट तयार गर्नुहोस्, तर सशक्त ढङ्गबाट तयारी गर्ने हाम्रो प्रतिबद्धता जहिले पनि रहनेछ। यति भन्दै पुनः अगाडि बढ्न चाहन्छु। हेर्नुहोस् है त, अडिट भनेको के हो त भन्दा अङ्ग्रेजीबाट गर्दा पनि त्यही ढङ्गबाट गर्नु पर्यो। Give an introduction to the audit and mention its importance. तपाईँलाई अडिटको परिचय दिनुहोस् भनेको छ अनि यसका इम्पोर्टेन्सहरू लेख्नु भनेको छ। तपाईँले सरर दिनुहुन्छ। यही कुरा अहिले नेपालीमा पनि आउँछ probably, right? Audit is an examination or inspection of various books of accounts by an auditor भनेर लेख्नुभयो। अब अडिटिङका सरर केही कुराहरू लेख्नुहुन्छ तपाईँले, राइट? लेख्दै जानुहुन्छ अनि अडिटिङको केही कुरा लेख्नुभयो। इम्पोर्टेन्स अफ अडिट भनेर यसरी लेख्नु पऱ्यो है त एक्जाममा। अङ्ग्रेजीमा गर्ने साथीहरूले पनि के के छ त इम्पोर्टेन्ट अडिटको भन्दा हेर्नुहोस् है त, emphasize on legal, prudent, efficient and reasonable use of public resource, making necessary suggestion and recommendation by finding mistakes and error or mistake. यसै गरी तपाईँ सरर लेख्नुहुन्छ। अब तपाईँ एउटा त्यति सकिसके पछाडि चाहिँ एउटा मिठो निष्कर्ष लेख्नुहुन्छ। Audit is an examination र accounting of the activities carried out. The positive initiation of the everyone is necessary in the direction of effectively implementation the suggestion obtained from the audit. अडिटबाट आएका इन्फर्मेसनहरूलाई चाहिँ सशक्त ढङ्गबाट कार्यान्वयन गर्न सकियो भने अर्गनाइजेसनको इमेजमा इन्हेन्स हुनेछ, इनरिच हुनेछ भन्ने कुरा पनि गर्नुहुन्छ। अङ्ग्रेजी पढ्ने साथीहरूलाई पनि केही फर्मेट्सहरू हामी सिकाउने गर्दछौँ है त। फेरि अगाडि बढौँ। अर्को प्रश्न छ, लेखा परीक्षणको परिचय दिँदै यसको महत्त्व उल्लेख गर्नुहोस्। अघिकै प्रश्न हो है त, अङ्ग्रेजीको प्रश्नलाई चाहिँ फेरि यहाँ नेपालीकरणमा पनि गरिएको छ। अब हेर्नुहोला के हो त लेखा परीक्षण भनेको। परिचय 2 मार्क्स सोधेको छ, कति लेख्ने भन्ने कुरा तपाईँलाई आइडिया हुँदैन। परिचय 2 पेज लेख्दाखेरि पनि आउने अङ्क एक त्यही हो, 7 लाइन लेख्दा पनि आउने अङ्क त्यही हो। 7 लाइन लेख्नु पर्यो, प्रभावकारी ढङ्गबाट चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। जहिले पनि हामीले लेखनसिपमा टाइटल बिर्सनु भएन। टाइटल चाहिँ तपाईँले कहिले पनि छुटाउन मिल्दै मिल्दैन टाइटललाई। तपाईँलाई लेखा परीक्षण सोधेको छ, लेखा परीक्षण भनेर तपाईँले प्रभावकारी एउटा टाइटल लेख्नुहुन्छ। अब के गर्नुहुन्छ, लेखा परीक्षणको चाहिँ पहिलो सेन्टेन्स नै बुलेटमा नजानुहोस्, दोस्रो सेन्टेन्सबाट मात्रै तपाईँ केमा जानुपर्ने हुन्छ, बुलेटमा जानुपर्ने हुन्छ। आर्थिक तथा मौद्रिक मूल्य र महत्त्व भएको घटनाको अभिलेख लेखा हो भने अभिलेखको लेखाजोखा गर्ने विधि लेखा परीक्षण हो। लेखाजोखा भनेको जाँच गर्ने विधि, हेर्ने विधि, बुझ्ने विधि, अनुगमन गर्ने विधि, मूल्याङ्कन गर्ने विधि, सर्वेक्षण गर्ने विधि, what ever. यसरी चाहिँ के हो त भन्दा तपाईँलाई अङ्ग्रेजीमा एउटा सेन्टेन्स छ, when accounting ends then audit starts. त्यही अकाउन्टिङले गरेका समग्र क्रियाकलापलाई जाँच्ने, हेर्ने, बुझ्ने पद्धतिलाई चाहिँ हामी के भन्छौँ, लेखा परीक्षण भनेर भन्ने गर्दछौँ। तपाईँले बुझ्नुभयो परिभाषा। फेरि हामी अलिकति अगाडि बढौँ, राइट।
अब लेखा परीक्षण भन्नाले सरकारी निकायको लेखा तथा लेखासँग सम्बन्धित कामको परीक्षण र त्यसको आधारमा गरिने मूल्याङ्कन तथा विश्लेषण सम्परीक्षण गर्ने कार्यलाई समेत जनाउँदछ। लेखा परीक्षण ऐन 2075 छ। लेखा परीक्षण ऐन 75 ले चाहिँ लेखा परीक्षण भन्नाले सरकारी निकायले गरेका समग्र आर्थिक क्रियाकलापहरूको आधारमा गरिने मूल्याङ्कन तथा विश्लेषण र केही कमी कमजोरी भएका रहेछन् भने सम्परीक्षणसम्म गर्नेका समग्र क्रियाकलापलाई चाहिँ हामी लेखा परीक्षण भनेर भन्ने गर्दछौँ। लेखा परीक्षण एक निश्चित अवधि र निश्चित कार्यलाई आधार मानी कानुनी रूपमा मान्यता प्राप्त निकायबाट गर्ने गरिन्छ। सामान्यतः सरकारी निकायमा हेर्नुहुन्छ भने चाहिँ अन्तिम लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट गरिन्छ। अन्य भनेको अरू तपाईँलाई इन्टरनल अडिट भनेको चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालयबाट कोलेनिकाबाट चाहिँ हामी गर्ने गर्दछौँ। मलेनिकाबाट पनि गर्ने गरिन्छ कतिपय अडिटहरू। तर तपाईँ सार्वजनिक निकायभन्दा बाहिर गएर सार्वजनिक संस्थानमा जानुहुन्छ भने चाहिँ इन्टरनल मेकानिजमबाटै गर्ने गरिन्छ। जस्तै विद्युत प्राधिकरणमा जानुहुन्छ भने चाहिँ के हुन्छ त, त्यही विद्युत प्राधिकरणभित्र एउटा आलेप भन्ने आन्तरिक लेखा परीक्षण डिपार्टमेन्ट हुन्छ। ब्याङ्कमा जानुहुन्छ भने पनि एउटा आलेप डिपार्टमेन्ट हुन्छ। त्यही डिपार्टमेन्टले चाहिँ के गर्ने गर्दछ, इन्टरनल अडिट गर्ने गर्दछ भन्ने कुरा पनि तपाईँहरूले सार संक्षेपमा बुझ्नुपर्ने हुन्छ। त्यसै गरी लेखा परीक्षण भन्नाले सरकारी निकाय, यो अघि नै आइहाल्यो। लेखा परीक्षण एक निश्चित अवधि र निश्चित कार्यक्रमलाई आधार मानी कानुनी मान्यता प्राप्त निकायबाट गरिन्छ, यो जानिहाल्नुभयो। अब लेखा परीक्षणको महत्त्व 2 मार्क्सको तपाईँले लेखिसक्नुभयो। अब 3 मार्क्सको तपाईँसँग अलिकति बढी समय छ, के लेख्नुहोस्, लेखा परीक्षणको महत्त्वहरू देहाय बमोजिम छन् भनेर लेख्नुहोस्। टाइम प्रेसर तपाईँलाई एकदमै बढी छ, त्यस्तो बेलामा चाहिँ तपाईँले सर्ट फर्ममा लेखा परीक्षणको महत्त्वहरू भनेर लेख्नुहुन्छ। अब खुरुखुरु 3 मार्क्सको सोधेको हुनाले एटलिस्ट तपाईँलाई 6 देखि 9 वटासम्म बुँदा तपाईँ लेख्नुहुन्छ। यहाँ बढी बुँदा लेखिएका छन् भने नो प्रब्लम, तर के गर्नु पर्यो त तपाईँले भन्दाखेरि चाहिँ 6 देखि 9 वटा बुँदाहरू चाहिँ लेख्नु पर्यो। अलिक क्रिएटिभ टाइपका, अलिक कन्स्ट्रक्टिभ टाइपका बुँदाहरू चाहिँ लेख्नुपर्ने हुन्छ। यति भन्दै पुनः म अगाडि बढ्न चाहन्छु। सार्वजनिक स्रोतको वैधानिक, विवेकशील, दक्षतापूर्ण र औचित्यपूर्ण प्रयोगमा जोड दिनको लागि चाहिँ लेखा परीक्षणको महत्त्व धेरै छ। भुल, त्रुटि, गल्ती पत्ता लगाई आवश्यक सुझाव तथा सिफारिस गर्ने हुँदा लेखा परीक्षणको महत्त्व धेरै छ। लेखाको शुद्धता जाँच गर्ने, कहिलेकाहीँ काम गर्दै जाने क्रममा कमी कमजोरी हुन्छन्, त्यसलाई त सुधार गर्नु पर्यो, राइट? त्यो शुद्धता जाँच गर्नका लागि पनि लेखा परीक्षणको महत्त्व धेरै छ। सरकारी कारोबारलाई चाहिँ पारदर्शी बनाउन, जवाबदेही बनाउन, नागरिक मैत्री बनाउनका लागि पनि लेखा परीक्षणको महत्त्व धेरै छ। तपाईँलाई लेखा परीक्षणले लेखा परीक्षण गर्छ अनि आफ्नो रिपोर्ट कहाँ लगेर बुझाउँछ? पार्लियामेन्ट, संसदमा लगेर बुझाउँछ। संसदले चाहिँ त्यो तपाईँलाई चाहिँ संसदले चाहिँ मूलत छलफल गर्छन्। के को बारेमा भन्नुहुन्छ भने चाहिँ अडिटको बारेमा छलफल गर्छन्। किन जनताले तिरेको रगत र पसिनाको माध्यमबाट तिरेको जुन पैसा हुन्छ त्यही पैसा कसरी प्रयोग भएको छ, वैधानिक ढङ्गबाट प्रयोग भएको छ कि छैन, विवेकशील ढङ्गबाट प्रयोग भएको छ कि छैन, दक्षतापूर्ण ढङ्गबाट प्रयोग भएको छ कि छैन, औचित्यपूर्ण ढङ्गबाट प्रयोग भएको छ कि छैन भनेर जनताका प्रतिनिधिहरूले चाहिँ हेर्ने गर्दछन्, बुझ्ने गर्दछन्। त्यही भएर पनि लेखा परीक्षणको महत्त्व धेरैभन्दा धेरै छ, राइट? अर्को वित्तीय विवरणलाई प्रमाणित तथा पुष्ट्याइ गर्ने। वित्तीय विवरणलाई अङ्ग्रेजीमा फाइनेन्सियल स्टेटमेन्ट भनिन्छ। फाइनेन्सियल स्टेटमेन्ट भन्नाले चार पाँचवटा कुराहरू जान्नै पर्ने हुन्छ। पहिलो कुरो फाइनेन्सियल स्टेटमेन्टको पहिलो कम्पोनेन्ट भनेको ब्यालेन्स सिट हो, दोस्रो कम्पोनेन्ट भनेको इन्कम स्टेटमेन्ट हो, तेस्रो कम्पोनेन्ट भनेको क्यास फ्लो स्टेटमेन्ट हो, चौथो कम्पोनेन्ट भनेको चेन्ज इन इक्विटी हो, पाँचौँ कम्पोनेन्ट भनेको रिटर्न अर्निङ्स हो। ती सबै कुराहरूलाई चाहिँ के गर्ने गर्दछ त? प्रमाणित र पुष्ट्याइ गर्ने गर्दछ। केले? लेखा परीक्षणले। त्यही भएर पनि यसको महत्त्व, औचित्यता, आवश्यकता धेरै छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ, राइट? अर्को भनेको चाहिँ कार्य सम्पादनको स्तर मापन गर्ने। कुन भनेको स्रोतहरूको कसरी प्रयोग भएको छ, कर्मचारीहरूले कुन ढङ्गले कार्य सम्पादन गरेका छन्, समग्रमा हेर्ने हुँदाले चाहिँ यसले कार्य सम्पादनको स्तर पनि मापन गर्ने गर्दछ। त्यसकारण पनि यसको महत्त्व धेरै छ भन्ने कुरा बुझ्नुपर्दछ। अर्को हानि नोक्सानी भए नभएको परीक्षण गरी भएको भए नियमित तथा असुल उपर गर्ने। हानि नोक्सानी भएको छ कि छैन, कुनै व्यक्तिले इन्टेन्सनल्ली सार्वजनिक स्रोतको हानि गरेको रहेछ भने त्यसभित्र असुल उपर गर्नका लागि पनि यसको महत्त्व छ, राइट? कहिलेकाहीँ तपाईँलाई बेरुजु आउँछ, तिर्नुपर्ने बेरुजु हो भने तपाईँले अनिवार्य रूपमा तिर्नै पर्ने हुन्छ। त्यो बेरुजु निकाल्ने अधिकार भनेको चाहिँ इन्टरनल अडिटलाई पनि भयो, एक्सटर्नल अडिटले निकाल्यो भने त तपाईँले अनिवार्य रूपमा त्यो बेरुजु फर्च्युट गर्नै पर्ने हुन्छ। अब नियमित गर्ने प्रकृतिको बेरुजी हो कि फर्च्युट गर्नुपर्ने प्रकृतिको बेरुजी हो? तपाईँले जस्तै ऐन सामान्य केही कागजातहरू पुगेका छैनन् भने कागजातलाई अपडेट गरिदिनु पर्यो, त्यो चाहिँ नियमित गर्ने बेरुजी भयो। तर कसैले चाहिँ इन्टेन्सनली राज्यको वैधानिक स्रोत अथवा राज्यका स्रोतहरूको दुरुपयोग गरेको रहेछ भने असुल उपर गराउने काम पनि गर्दछ। त्यही भएर पनि लेखा परीक्षणको बढीभन्दा बढी महत्त्व छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ, हामीहरूले जान्नुपर्दछ। पक्कै पनि धेरै साथीहरू हेरिराख्नु भएको छ। तपाईँलाई चाहिँ आज हामी यिनै मूलत एक दुईवटा क्वेसनहरू छलफल गर्नेछौँ। भोलि पनि हामी यस्तै गरी छलफल गर्छौँ, पर्सि पनि हामी छलफल गर्छौँ। तपाईँहरूलाई एक खालको नलेजहरू पनि बढ्दै जान्छ। यो ढङ्गबाट परीक्षामा लेख्नुपर्ने रहेछ भन्ने कुरा पनि तपाईँले बुझ्न सक्नुहुन्छ, राइट? अर्को बुँदा हामी हेरौँ, कति धेरै रहेछन् हेर्नुहोस् त। साधन स्रोतको प्रभावकारी परिचालनका लागि आवश्यक सुझाव दिने, प्रशासनिक दक्षता, प्रभावकारिता र कार्यकुशलताका लागि सुझाव प्रदान गर्ने, अनियमितता र छलकपटहरू पत्ता लगाउने, कसैले अनियमितता गरेको छ, छलकपट गरेको छ, स्रोतको चाहिँ विवेकपूर्ण प्रयोग गरेको छैन भने त्यस्तो पत्ता लगाउनका लागि पनि लेखा परीक्षण चाहिँ अपरिहार्य मान्ने गरिन्छ। सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने हुँदा पनि यसको अपरिहार्यता धेरै छ। आर्थिक ऐन नियमको पालना गरे नगरेको, नियम कानुनको प्रयोग गरेको छ कि छैन, नीति नियमको प्रयोग गरेको छ कि छैन, नर्म्सको प्रयोग गरेको छ कि छैन भन्ने जान्नका लागि पनि हामीहरूलाई चाहिँ लेखा परीक्षणको महत्त्व धेरै छ। आर्थिक ऐन नियम कार्यविधिको पालना गरेको छ कि छैन, सार्वजनिक जवाबदेहिता कायम गर्यो गरेन। सार्वजनिक जवाबदेहिता भनेको जनतालाई जवाब दिने काम, पार्लियामेन्टलाई जवाब दिने काम, नेतालाई जवाब दिने काम, इभन नागरिकलाई जवाब दिने कामलाई हामी जवाबदेहिता भन्छौँ। त्यो जवाबदेही हुने ढङ्गले खर्च गरेको छ कि छैन त्यो कुरा चेक जाँच गर्नका लागि पनि लेखा परीक्षणको महत्त्व धेरै छ भन्ने कुरा जान्नुहोला। अर्को नीति, प्रतिबद्धता, सङ्गठनात्मक संरचना, व्यवस्थापनमा सुधारका लागि आवश्यक सुझाव दिन्छ। यसले नीति यस्तो बनाऊ, सङ्गठन संरचना यस्तो बनाऊ, व्यवहार यस्तो गर भनेर राम्रा क्रिएटिभ र कन्स्ट्रक्टिभ सजेसनहरू पनि दिने गर्दछ। त्यसकारण पनि तपाईँलाई चाहिँ लेखा परीक्षणको बढीभन्दा बढी महत्त्व छ भन्ने कुरा बुझ्नु पर्यो। सार्वजनिक जवाबदेहिता र पारदर्शिता कायम गर्न पनि लेखा परीक्षणको महत्त्व धेरै छ। अब असल र प्रभावकारी काम गर्नेलाई पुरस्कृत, गलत काम गर्नेलाई सजायको सिफारिस गर्न पनि यसको महत्त्व धेरै छ। जसले राम्रो काम गर्छ उसलाई चाहिँ चारवटा पी, प्रेजको कुरा, प्रमोसनको कुरा, पेमेन्टको कुरा, राइट, यी कुराहरूमा जोड दिनको लागि। त्यसै गरी चाहिँ जसले गलत गरेको छ त्यसलाई पेनलाइज गर्नको लागि पनि लेखा परीक्षणको महत्त्व धेरै छ। प्रचलित कानुनको परिपालनामा सहयोग पुर्याउन, अनुपालना गर्नु पर्यो, सहयोग पुर्याउनु पर्यो भनी पनि जरुरी छ। अन्त्यमा मिठो निष्कर्ष लेख्नु पर्यो तपाईँले। अब you need to write down the very creative and constructive suggestion. एकदमै राम्रो लेख्नु पर्यो भने हेर्नुहोस् त यहाँ कसरी लेखिएको छ। लेखा परीक्षण सम्पादित क्रियाकलापहरूको जाँच वा लेखाजोखा हो। किनभने what is लेखा परीक्षण भनेर सोधेको थियो अघि, परिभाषा दिनुभयो। लेखा परीक्षणबाट प्राप्त सुझावलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने दिशामा सबैको सकारात्मक पहल कदमी आवश्यक छ। हाम्रोमा चाहिँ लेखा परीक्षकले जहिल्यै सुझावहरू दिन्छ, त्यो सुझावलाई हामी के गर्छौँ, कहिले पनि कार्यान्वयन गर्दैनौँ। अब हामीले कार्यान्वयन गरेर सकारात्मक पहल कदमी लिएर हामी अगाडि बढ्यौँ भने चाहिँ पक्कै पनि के हुन्छ, हाम्रो अकाउन्टिङ सिस्टममा सुधार आउने गर्दछ, हाम्रो खर्च गर्ने तौर तरिका र पद्धतिमा पनि सुधार आउने गर्दछ भन्ने कुरा जान्नुहोला है त। अहिले पनि धेरै साथीहरू हुनुहुन्छ, हामीसँग इनरोल्ड हुनुभएको साथीहरू पनि सुनिराख्नु भएको छ मेरा कुराहरू। त्यसकारण चाहिँ तपाईँहरू सबैलाई चाहिँ पुनः हार्दिक स्वागत छ। आज हामी नेपाल ब्याङ्क लिमिटेडको सहायक चौथो तहको 3 दिने निशुल्क कक्षा अन्तर्गत चाहिँ कसरी परीक्षामा लेख्नुपर्छ भन्ने कुरा सिकिरहेका छौँ। हामीले दुईटा क्वेसन त छलफल गरिसक्यौँ, अब हामी अझै एउटा क्वेसन छलफल गर्नेछौँ अनि आजको यो कक्षालाई चाहिँ समाप्त गर्नेछौँ है त। फेरि हामी अर्को प्रश्नमा जाउँ साथीहरू। लेखा परीक्षणका आधारहरूको चर्चा गर्दै नेपालमा प्रचलित लेखा परीक्षणको बारेमा उल्लेख गर्नुहोस्। 5 + 5 10 मार्क्सको सोध्यो है त। अब तपाईँले लेखा परीक्षणको आधार भनौँ, what is लेखा परीक्षण भनेर त सोधेको होइन, तर दुई चार लाइन लेख्नु पर्यो है त। मौद्रिक वा आर्थिक मूल्य र महत्त्व भएको घटनाको अभिलेखन लेखा हो भने अभिलेखको लेखाजोखा गर्ने विधि नै लेखा परीक्षण हो भनेर लेख्नुभयो। लेखा परीक्षण भन्नाले सरकारी निकायले लेखासँग सम्बन्धित कामको परीक्षण, त्यसको आधारमा गरिने मूल्याङ्कन, विश्लेषण, सम्परीक्षणसम्मको समग्र क्रियाकलापलाई लेखा परीक्षण भनिन्छ भनेर तपाईँ लेख्नुहुन्छ। सक्यो है त। अब लेखा परीक्षणका आधारहरू देहाय बमोजिम छन्। के के को आधारमा चाहिँ मुलुकमा लेखा परीक्षण हुन्छ त्यो कुराहरू तपाईँलाई लेख भनेको है त।
लाइभमा हुने साथीहरूले पनि तपाईँलाई केही जिज्ञासा लाग्यो भने चाहिँ तपाईँ सोध्न सक्नुहुन्छ। तपाईँका क्वेसनहरूलाई स्वागत छ। हामी सकेसम्म रिकग्नाइज गर्ने प्रयास गर्नेछौँ। अब नेपालमा के को आधारमा लेखा परीक्षण गरिन्छ त भन्दाखेरि चाहिँ नेपालमा लेखा परीक्षणका आधारहरू देहाय बमोजिम छन् भनेर लेख्नु पर्यो। तपाईँले टाइटल लेखेर ट्वाक्क अन्डरलाइन गर्नु पर्यो। अब have a look, के के रहेछन् त नेपालमा लेखा परीक्षण गर्ने आधारहरू। आधारहरू भनेको अङ्ग्रेजीमा बेसेसहरू भनेको कुन बेसेसमा चाहिँ नेपालमा भनौँ न अडिटिङ गरिन्छ भन्ने कुरालाई हामीले मन मस्तिष्क र मुटुमा राख्नु पर्यो अनि खुरु खुरु लेख्नु पर्यो। Have a look, एकपटक हामी हेरौँ है त। लेखा परीक्षणका प्रमुख आधारहरू नेपालको संविधान। पहिलो कुरा नेपालको संविधानले के भन्छ त्यो अनुसार राख्नु पर्यो। दोस्रो, नेपालमा अस्ति पनि मैले भनेको छु, भनौँ न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 छ, नियमावली 2077 छ। त्योभन्दा दायाँ बायाँ भएर एक इन्च पनि डेभिएटेड भएर तपाईँ अडिट गर्न सक्नुहुन्न। त्यसले जे भन्छ त्यही कुरा गर्नु पर्यो। अर्को लेखा परीक्षण ऐन 2075 छ, त्यो 75 ऐनले जे भन्छ त्यही अनुसार चाहिँ हामीले लेखा परीक्षण गर्नुपर्ने हुन्छ। अर्को नियमहरू छ, निर्देशिकाहरू छन्, कार्यविधिहरू छन्, नर्म्सहरू छन्, सम्झौताहरू छन्, निर्णयहरू छन्, संसद तथा संसदीय समितिका निर्णयहरू छन्, तर्जुमा गरिएका नीतिहरू छन्, रणनीतिहरू छन्, कार्ययोजनाहरू छन्, मापदण्डहरू छन्, मार्गदर्शन र निर्देशिकाको आधारमा चाहिँ तपाईँले के गर्नु पर्यो? अडिट गर्नु पर्यो। त्योभन्दा बाहेक तपाईँले जहिले पनि नियमितताको रेगुलारिटी भनेको रेगुलर ढङ्गबाट एउटा सर्टेन टाइम फ्रेमवर्कमा चाहिँ अनिवार्य रूपमा के गर्नुपर्ने हुन्छ? अडिट गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को इकोनोमी, तपाईँले अडिट गर्दाखेरि चाहिँ अघि मैले चारवटा वर्ड्सहरू बोलेको थिएँ। सार्वजनिक सम्पत्तिको वैधानिक रूपमा खर्च भएको छ कि छैन, विवेकशील रूपमा खर्च भएको छ कि छैन, दक्षतापूर्ण ढङ्गबाट खर्च भएको छ कि छैन, औचित्यपूर्ण ढङ्गबाट खर्च भएको छ कि छैन, त्यो कुरालाई हेर्नुपर्दछ। केले? अडिटले। अर्को कार्यदक्षता, जे काम गरियो त्यो काम गर्दा इफेक्टिभ र इफिसियन्ट वेमा गरिएको छ कि छैन, त्यसले रिजल्ट कस्तो दियो, भनेको टाइममा चाहिँ त्यो रिजल्ट आयो कि आएन, त्यो पर्सपेक्टिभबाट पनि हामीले चाहिँ अडिट गर्नुपर्दछ। त्यसकारण चाहिँ एउटा अडिटको अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ के हो त? इफिसियन्सी पनि हो भन्ने कुरा बुझ्नुपर्दछ। प्रभावकारिता, तपाईँले जे काम गर्नुभयो प्रभावकारी ढङ्गबाट गर्नुभयो कि भएन, त्यसको रिजल्ट पनि प्रभावकारी ढङ्गबाट आयो कि आएन, त्यसले दिन खोजेको सन्देश, दिन खोजेको जुन एउटा फ्रुट्स छ, फल छ, पुल बनाउनु भयो भने मस्तसँग मान्छेहरूले हिँड्न सके सकेनन्, तपाईँले बाटो बनाउनु भयो भने त्यो बाटो गुणस्तरीय छ कि छैन, प्रभावकारिताको पनि मनन गरेर व्याख्या र विश्लेषण गरेर विचार गरेर मात्रै अडिट गर्नुपर्ने हुन्छ, जसलाई हामी के भन्छौँ? प्रभावकारिता भनेर भन्ने गर्दछौँ। अर्को भनेको औचित्यता। अब तपाईँले अडिट गर्दाखेरि चाहिँ औचित्य, जस्तै कुनै खर्च गरियो भने औचित्यपूर्ण ढङ्गबाट खर्च गरियो गरिन। सपोज दुईटा गाउँ जोड्ने पुल छ, त्यो सामान्य झोलुङ्गे पुल हाल्दा पनि हुन्थ्यो, तर राज्यले चाहिँ 2 अर्ब रुपियाँ लगेर खर्च गर्यो। के ऱ्यासनल गर्यो त? गरेन नि। एउटा झोलुङ्गे पुल 50 लाखमा झोलुङ्गे पुल हालेको भए दुईटा गाउँमा चाहिँ जनसङ्ख्या एउटामा 100 छ, अर्कोमा 50 जना छ, जोड्नको लागि त एउटा सामान्य पुलले पनि पुग्थ्यो नि। तर राज्यले लगेर चाहिँ 2 अर्ब खर्च गरियो, औचित्यपूर्ण भएन। खर्च गरेका कुराहरू चाहिँ औचित्यपूर्ण ढङ्गले खर्च गरेका छन् कि छैनन्, त्यो कुरा पनि लेखाले चाहिँ अडिट गर्दाखेरि चाहिँ आधार बनाएर गर्नुपर्ने हुन्छ। त्यसै गरी यसको आधारमा लेखा परीक्षण गरी प्रतिवेदन जारी गर्ने कार्य गरिन्छ। यिनै सर्कमटेन्सेसको आधारमा अडिट गर्ने गरिन्छ। अडिट गरिसके पछाडि चाहिँ रिपोर्ट पेश गर्ने गरिन्छ। तपाईँले एउटा त सिद्ध्याउनु भयो, यहाँ त दुईटा प्रश्न छन्। अर्को भनेको नेपालमा प्रचलित लेखा परीक्षणको बारेमा उल्लेख गर्नुहोस् भन्दाखेरि नेपालमा प्रचलित भनेको जम्मा दुईटा लेखा परीक्षण छन्, एउटा आन्तरिक लेखा परीक्षण, अर्को बाह्य लेखा परीक्षण। Have a look, एकपटक हामी हेरौँ है त। आन्तरिक लेखा परीक्षण जसलाई हामी इन्टरनल अडिट, नेपालमा प्रचलित लेखा प्रणालीहरू देहाय बमोजिम छन् भनेर तपाईँले लेख्नुभयो। आन्तरिक लेखा परीक्षण भन्नुभयो। आफ्नो क्रियाकलाप व्यवस्थापन भित्रैबाट लेखाजोखा गरिने विधिलाई हामी के भन्छौँ? आन्तरिक लेखा परीक्षण भन्छौँ। आफूले गरेको काम आफैले हेर्ने। सपोज तपाईँलाई चाहिँ नेपाल ब्याङ्क लिमिटेडले गरेको आर्थिक क्रियाकलापहरू सबैको त्यहीँभित्रको इन्टरनल अडिट डिपार्टमेन्टले हेर्ने गर्दछ। आफूले गरेको काम आफै हेर्ने र लेखाजोखा गर्ने पद्धतिलाई चाहिँ हामी इन्टरनल अडिट भनेर भन्ने गर्दछौँ, राइट? आफ्नो कामबाट है त, आफ्नो कामबाट आफै विश्वस्त हुन गरिएको आन्तरिक जाँच पनि हो यो, राइट। तपाईँले के काम गर्नुभयो, त्यो गरेको काम चाहिँ राइट भयो कि भएन भनेर आफैले आफ्नो कामलाई जाँच गर्ने पद्धतिलाई पनि हामी इन्टरनल अडिट भनेर भन्ने गर्दछौँ, राइट। अब यसको परीक्षण मूल्याङ्कन प्रतिवेदन गरी साधन स्रोतको दक्षता र प्रभावकारिता बढाउन व्यवस्थापनलाई सहयोग गर्दछ। व्यवस्थापनलाई यहाँ यहाँ कमी कमजोरी रहेछन्, यो यो सुधार्यो भने चाहिँ यसको इम्प्याक्ट यो हुन्छ भन्ने कुराको बारेमा बताउने गर्दछ। आलेपले स्वीकृत बजेटको सीमा पालना गरे नगरेको, बजेटको जुन एउटा नर्म्स र भ्यालुजलाई पालना गरेको छ कि छैन, तलबी प्रतिवेदनका आधारमा तलब खुवाएको छ कि छैन, तपाईँलाई अख्तियारवालाको स्वीकृति लिएर खर्च गरेको छ कि छैन, पुष्ट्याइ गर्ने कागजात बिल भरपाईहरू छ कि छैनन्, यस्ता महत्त्वपूर्ण कुराहरूलाई चाहिँ हेरेर समग्रमा जाँच गर्ने गर्दछ। केही कमी कमजोरी रहेका रहेछन् भने चाहिँ एक्सटर्नल अडिट आउनुभन्दा बाह्य लेखा परीक्षण यानि कि अन्तिम लेखा परीक्षण आउनुभन्दा अगाडि सुधार गर्ने मौका पनि दिने गर्दछ यो इन्टरनल अडिटले चाहिँ, राइट। अब अन्तिम वा बाह्य लेखा परीक्षण, अब हेर्नुहोस् है त। अब यो भनेको चाहिँ अघिको के भनेका थियौँ हामीले, यो भनेको चाहिँ आफ्नै कार्यालयले गर्ने गर्दछ भनेर भनेका थियौँ। तर यो बाह्य लेखा परीक्षण भनेको चाहिँ संवैधानिक स्वतन्त्र निकायबाट हुने गर्दछ। नेपालको सन्दर्भमा चाहिँ महालेखा परीक्षकको कार्यालयबाट हुने गर्दछ। यो चाहिँ बाह्य लेखा परीक्षण पनि हो, अन्तिम लेखा परीक्षण पनि हो। एकचोटि have a look, एकचोटि पढ्नु होला तपाईँहरूले। आर्थिक क्रियाकलापहरूको स्वतन्त्र संवैधानिक निकायबाट गरिने जाँच वा लेखाजोखालाई चाहिँ बाह्य वा अन्तिम लेखा परीक्षण भनिन्छ भनेर तपाईँले लेख्नुहुन्छ। निर्दिष्ट मानक, मापदण्ड र आधारहरूलाई अपनाई लेखा परीक्षण गरिन्छ। हचुवाको भरमा लेखा परीक्षण गरिँदैन। लेखा परीक्षण गर्नका लागि चाहिँ मानक, मापदण्ड, सूचक, आधारहरू बनाइएका हुन्छन्, क्राइटेरियाहरू बनाएका हुन्छन्। अघि नै तपाईँले भन्नुभयो संविधान, ऐन, कानुन, निर्देशिका भन्दै पढ्नुभयो नि, योभन्दा अगाडि ठ्याक्कै त्यही मानक र मापदण्डको आधारमा मात्रै अन्तिम वा बाह्य लेखा परीक्षण गर्ने गरिन्छ। अन्तिम लेखा परीक्षणलाई पनि नियमितताको लेखा परीक्षण र कार्यमूलक लेखा परीक्षण। नियमितताको लेखा परीक्षण भनेको चाहिँ ऐन कानुन अनुसार लेखा परीक्षण राखिएको छ कि छैन। कार्यमूलक लेखा परीक्षण भनेको चाहिँ तोकिएको रिजल्ट प्राप्त भयो कि भएन, स्रोत र साधनको प्रभावकारी, दक्षतापूर्ण ढङ्ग र औचित्यपूर्ण ढङ्गले उपयोग भयो कि भएन भनेर पनि यसले चाहिँ हेर्ने गर्दछ। यसले चाहिँ नियम र कानुनलाई मात्रै हेर्ने गर्दछ। नियमितताको लेखा परीक्षणले चाहिँ नेपालमा महालेखा परीक्षकले संविधान र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बमोजिम लेखा परीक्षण गर्ने गर्दछन्। वर्तमान समयमा चाहिँ सूचना प्रविधि लेखा परीक्षण, ड्यु डिलिजेन्स अडिट जस्ता नवीनतम लेखा प्रणालीहरू पनि सुरु भएको पाइन्छ भनेर तपाईँले लेख्नुभयो, राइट। यति लेखिसके पछाडि चाहिँ अब यसको निष्कर्ष लेख्नु पर्यो तपाईँलाई। निष्कर्ष एउटा मिठो खालको निष्कर्ष दिनु पर्यो तपाईँले, राइट। भनेको आर्थिक स्रोतको वैधानिक, विवेकशील, दक्षतापूर्ण र औचित्यपूर्ण ढङ्गले प्रयोग भएको नभएको सन्दर्भमा जाँच गरिने विधि नै लेखा परीक्षण हो। लेखा परीक्षणले दिएका रिपोर्टहरूलाई प्रभावकारी ढङ्गबाट लागू गर्न सकेमा नेपालमा सुशासन कायम हुने देखिन्छ भनेर एउटा मिठो निष्कर्ष लेखिदिनुहुन्छ। यति लेखिदिनु भयो भने इनफ भइहाल्यो। आज हामीले तीनटा प्रश्नको बारेमा छलफल गऱ्यौँ। भोलि फेरि हामी तीन चारवटा प्रश्नहरूको, यो पनि धेरैचोटि सोधिएको प्रश्न हो है त ब्याङ्कमा, त्यही भएर हामीले आज चर्चा गऱ्यौँ। भोलि पनि पुनः हामी यसै गरी केही प्रश्नहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। भोलिको यो निःशुल्क कक्षाबाट पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ। यति भन्दै सबै लाइभमा आउने साथीहरूलाई thank you so much भन्दै, हामीसँग इनरोल्ड हुनुभएको साथीहरूलाई पनि thank you so much भन्दै सबै साथीहरूलाई चाहिँ म पुनः एकपटक के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यति 97 जना भनेको धेरै सङ्ख्यामा खुलेको छ। यो अपर्च्युनिटीलाई चाहिँ हामी मिस नगरौँ, ग्राफ्स गरौँ, ग्राफ्स गरेर अगाडि बढौँ। पक्कै पनि तपाईँको ब्याङ्किङमा सेक्टरमा करियर बनाउने जुन सपना देख्नुभएको छ त्यो सपनालाई चाहिँ एम्बिसन गुरुका यी कक्षाहरूले पक्कै पनि होस्टेमा हैँसे गर्छ भन्ने हामीलाई लाग्दछ। त्यसकारण तपाईँ हामीसँग आबद्ध हुन चाहनुहुन्छ भने एक नम्बरमा एप डाउनलोड गर्नुहोस्, दोस्रो नम्बरमा केही कुराहरू तपाईँ मी फलो अर्थात् भनौँ न इन्ट्रेस्टेड भनेर केही कुरा लेख्नुहोला, पक्कै पनि तपाईँलाई हामीले रिकग्नाइज गर्नेछौँ। यति भन्दै आजको कक्षा म यहीँ समाप्त गर्छु। सबै साथीहरूलाई चाहिँ शुभ सन्ध्या, धन्यवाद।